कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने।
राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो। कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन।
सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरुले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म।
सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन।
यी नौटंकीहरू तपाई हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ।
मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु।
मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। बङ्गलादेश बनाइदिन्छु भन्नुभयो उहाँहरूले, मैले कहिल्यै भनेको छैन नेपाललाई बङ्गलादेश बनाइदिन्छु भनेर। मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहङ्कार हो भने बङ्गलादेशतिर हेर्नुहोस् है तपाईँहरूले।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता रवि लामिछानेका समर्थकले व्यापक प्रदर्शन गरेका छन्। त्यहाँनिर नारा जुलुस पनि निकालिएको छ। रवि लामिछाने अनि चितवनको मध्यरातिको घटना विषय प्रसङ्ग अहिले निकै जटिल हुँदै गएको छ। सरकार, ओली नेतृत्वको सरकार अहिले पनि यो विषयमा ढाकछोप गर्न लागि परेको छ। स्वयं गृहमन्त्री रमेश लेखकले आज भनेका छन्, कस्तो अचम्म, सहकारी ठगीको विषयमा छानबिन हुँदैछ, अदालतलाई दबावमा राख्न चाहने, प्रहरी कार्यालय अगाडि गएर प्रदर्शन गर्ने, यो कस्तो खालको अवस्था हो भनेर आज गृहमन्त्री रमेश लेखकले पनि, रमेश लेखकको भनाइ पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेको रवि लामिछाने र चितवनमा भएको मध्यरातिको घटनालाई एकदमै सामान्यकरण गर्ने प्रयास आज पनि गृहमन्त्रीले गरेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा त परै जाओस्, तर सत्तारूढ दल नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता डाक्टर शेखर कोइरालादेखि लिएर यी पक्षका नेताहरूले एकपछि अर्को गर्दै रवि लामिछानेमाथि जुन किसिमको मध्यरातमा व्यवहार गरियो, जसरी मध्यरातमा एक ठाउँबाट अर्को ठाउँ सार्ने कार्य भयो, यो भर्त्सनायोग्य छ। यो अधिकारको हनन हो, कानुनको उल्लङ्घन हो र यो मानव अधिकारमाथिको प्रहार हो। यो रवि लामिछानेको व्यक्तिगत कुरा होइन, यो त सबैलाई पर्न सक्छ। यो खालको व्यवहार आजको लोकतन्त्रमा न त संविधानले न त त्यसको भावनाले कहीँ कतै कल्पनै गरेको छैन। त्यसैले यो भर्त्सना योग्य छ भनेर सत्तारूढ दलकै जिम्मेवार नेताहरूले बोलिरहेका छन्। केही दिन अघि डाक्टर शेखर कोइरालाले बोलेका थिए। आज नेपाली कङ्ग्रेसका माननीय सांसद सुनिल शर्माले पत्रकार सम्मेलन गरेर यो घटनाको भर्त्सना गरेका छन्। त दर्शकवृन्द, आज यहाँहरू समक्ष हामी हेडलाइन विशेषमा अहिले भटाभट कङ्ग्रेसका एउटा तब्काका नेताहरू, एउटा लाइनका नेताहरू रवि लामिछाने अनि चितवनमा भएको मध्यरातिको घटनाको विरोध गर्दै गर्दा प्रश्न चाहिँ कहाँ उठेको छ भने नेपाली कङ्ग्रेसका होनहार महामन्त्री द्वयमाथि।
अर्थात् गगन कुमार थापा अनि विश्वप्रकाश शर्मा, यी दुवैजनाको परिचय कस्तो हो भने बोल्ड लिडर हुन्। देउवा नेतृत्वले अथवा देउवा प्रवृत्तिले कङ्ग्रेस जनमानसमा राम्रो भइरहेको छैन। त्यसमा थप आर्जु देउवाले त झन् कङ्ग्रेस त कमजोर हुन्छ भनेर कङ्ग्रेसी जनहरू नै बोलिरहेको अवस्था। नेपाली कङ्ग्रेसको नेतृत्व अब गगन कुमार थापा र विश्वप्रकाश शर्मा जस्ताले गर्यो भने बल्ल कङ्ग्रेस सही ट्र्याकमा हिँड्छ भनेर भन्दै गर्दा आज चितवन घटनाबारे नेपाली कङ्ग्रेसका महामन्त्री द्वयको जुन मौनता छ, जुन मौन व्रत बस्नुभएको छ, यो आश्चर्यचकित पार्ने कुरो भएको छ। भन्नु पर्यो, चितवनमा रवि लामिछानेमाथि जुन खालको व्यवहार भयो त्यो ठिक थियो, पाइयो भन्न, कि त भन्नु पर्यो त्यो बेठिक थियो, या त भन्नु पर्यो सत्य तथ्य आउनुपर्छ, अनुसन्धान हुनुपर्छ। तर महामन्त्री द्वय, होनहार नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले मौन व्रत लिएर बस्नुभएको छ। आश्चर्य त त्यहाँनिर भएको छ। त दर्शकवृन्द, अहिले समग्र घटनाक्रमले के देखाउँदैछ भने ओलीजीको कुर्सी अब हल्लिन थालेको छ। दुईटा कारण, एउटा रवि लामिछानेको घटना र अर्को बीआरआई। आज पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले भन्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले बीआरआई ऐतिहासिक बीआरआईमा हामीले सम्झौता गरेर आयौँ भनेर प्रधानमन्त्री ओलीजी भन्दै हुनुहुन्छ। होइन, यो त झुट हो। मैले जुन हस्ताक्षर गरेका जुन बुँदाहरू थिए, अहिले मिडियामा पनि आएका छन्, ती सबै त मैले गरे हो। ओलीजीले त तपाईँहरूलाई आज म बताउँछु आदरणीय जनताहरू, सिंहको पनि भाँच्नु भएको छैन। यो बकवास कुरा हो। मैले हस्ताक्षर गरेको, मैले गरेको कामलाई ओलीजीले सर्लक्कै झुटो बोल्दै ल हेर्नुहोस् ऐतिहासिक उपलब्धि भयो भनेर भन्दै हुनुहुन्छ, यो गलत हो भनेर आज प्रचण्डजीले बोल्नुभएको छ। हेर्नुहोस् है, अब यसले के देखाउँदैछ भने ओलीजीको एक थरी एउटा तब्का कङ्ग्रेसको अहिले ओली सरकारको विरुद्धमा गइसकेको छ। अहिलेको ओली सरकारको पर्फर्मेन्समा अहिले उनीहरूले अब्जेक्सन गरिरहेका छन्। अर्कोतर्फ प्रचण्डजीको यो भनाइ, अनि अर्कोतर्फ फेरि हाम्रो छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र प्रसाद मोदीले प्रचण्डजीलाई बधाई दिएका छन् नातिनीको शुभ विवाहको अवसरमा। हस्ताक्षर सहितको त्यो पेपर पनि आएको छ। त यसले के देखिँदैछ भने ओलीजी अब च्यापिँदै गएका छन्। हेर्नुहोस् है, दुईवटा छिमेकी मुलुकसँगको एउटा ब्यालेन्स सम्बन्ध कायम गर्नलाई ओलीजी बिस्तारै कमजोर हुँदै गएको, मिलाउन नसकेको अवस्था पुष्टि हुँदै गएको छ। भारतले अहिलेसम्म औपचारिक भ्रमणको निम्तो पनि दिएको छैन, ओलीजीलाई बोलाउँदा पनि बोलाउँदैन। अर्कोतिर ओलीजी भन्नुहुन्छ ऐतिहासिक सम्झौता गरे, प्रचण्डजी भन्नुहुन्छ मैले गरे सम्झौता, ओलीजीले त सिंहको नै भाँच्नु भएको छैन। यो खालको स्थिति देखेको छ दर्शकवृन्द। हामी समग्रमा अहिलेको घटनाक्रमलाई जोडेर आजको हेडलाइन विशेषमा सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता रवि लामिछानेका समर्थकले वीरगञ्जमा कस्तो प्रतिक्रिया दिए अथवा त्यहाँको अवस्था के थियो, कस्तो प्रस्तुति गरे, कस्तो प्रदर्शन गरे, त्यहाँनिर नारा भयो, जुलुस भयो, त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय पर्सा बाहिर प्रहरीसँग घम्सा घम्सी पनि भएको छ। भित्र सरकारी वकिलको कार्यालय पर्सामा रवि लामिछानेको बयान जारी थियो, तर बाहिर समर्थकहरूको व्यापक प्रदर्शन थियो। दर्शकवृन्द, एकैछिन त्यो दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
रवि लामिछानेका समर्थक राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको प्रदर्शन यहाँहरूले हेरिसक्नु भएको छ। तर यो प्रदर्शनलाई अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकले मन पराउनु भएको छैन। उहाँले के भन्नुभयो भने आज यस्तो पनि हुन्छ, अदालतलाई दबाब दिने, प्रहरी कार्यालयमा प्रदर्शन गर्ने, यो के रमिता हो, अनुसन्धान गर्न नपाउने, यो बकवास हो, यो होइन, यस्तो गर्न पाइँदैन भनेर आज गृहमन्त्री निकै नै आक्रोशित हुनुभएको छ। त दर्शकवृन्द, यहाँहरू समक्ष अब हामी गृहमन्त्री रमेश लेखकको यो आक्रोश, यो अभिव्यक्ति यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन।
गृहमन्त्री रमेश लेखकको भनाइ त यहाँहरूले सुनिसक्नुभयो, तर प्रचण्डजी यो मान्नुहुन्न। प्रचण्डजी के भन्नुहुन्छ भने ठ्याक्कै उल्टो कुरा छ है, ध्यानपूर्वक सुन्नुहोला। प्रचण्डजीको यो भनाइ हामी राख्दैछौँ। सरकारको नेतृत्व गर्ने पार्टीहरूसँग जोडिएका व्यक्तिहरू नै सहकारी ठग हुन्, सहकारी उनीहरूले नै ठगेका छन्। यतिसम्म नौटङ्की भइरहेको छ, आफ्नै श्रीमतीसँग सहकारी ठगेको विषय ढाकछोप गर्न नक्कली डिभोर्स गर्छन्। यो त नौटङ्की भइरहेछ। अहिलेको ओली सरकार त ती नौटङ्कीकारलाई जोगाउनको लागि यो रमिता गर्दैछ। कोही भेटेको छैन, खालि एउटा व्यक्ति भेटेको छ, को भन्दा रवि लामिछाने, रवि लामिछाने भन्ने खालको प्रतिक्रिया पुष्पकमल दाहाल प्रचण्डजीको छ। एकैछिन प्रचण्डजीको यो भनाइ पनि यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ।
प्रचण्डजीको यो भनाइ सुनेपछि कतिजनालाई यो पनि लाग्न सक्छ, प्रचण्डजीको प्रधानमन्त्रीको कुर्सी गयो, कङ्ग्रेस एमाले कुर्सी खाइदिए, त्यसैको आक्रोश स्वरूप अहिले रवि लामिछानेलाई बोकेर प्रचण्डजी हिँड्दैछन् अथवा भनौँ यो खालको अभिव्यक्ति दिइरहेका छन्, त्यस्तो पनि लाग्न सक्छ। ल ठिक छ, प्रचण्डजी त अहिलेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका संसदीय दलका नेता पनि हुनुभयो रे। ठिक छ, अब प्रतिपक्षलाई हामी बिर्स्यौँ, अब सत्तारूढ दलकै कुरा गरौँ न त। डाक्टर शेखर कोइराला, जो नेपाली कङ्ग्रेसका एउटा जिम्मेवार वरिष्ठ नेता र अहिलेसम्म विवादमा नतानिएका, अहिलेसम्म मन्त्री पद नखाएका, पटक पटक अफर आउँदा पनि म मन्त्री पद खान्न, कोटाबाट जान्न भन्दै बसेका डाक्टर शेखर कोइराला, जसले गएको नेपाली कङ्ग्रेसको महाधिवेशनमा शेरबहादुर देउवालाई राम्रैसँग सभापति पदमा काउन्टर दिएका नेता, यत्तिका जिम्मेवार नेताले अन्त होइन चितवनमै पुगेर उनले के भने भन्दा चितवन घटनाको विरोध गरे। रवि लामिछानेप्रति चितवनमा मध्यराति जुन खालको अवस्था आयो त्यो कुराको विरोध गर्दै रवि मात्र होइन कसैलाई पनि यस्तो खालको व्यवहार गर्न मिल्दैन, सुरक्षा दिन गाह्रो हो भनेर अहिले जसरी यसमा तर्क नेपाल प्रहरीले, गृह प्रशासनले, जबकि कङ्ग्रेसकै गृहमन्त्री छन्, यस्तो खालको तर्क दिएर सजिलै उम्किन पाइँदैन। यो कसको भनाइ हो? डाक्टर शेखर कोइरालाको। हामी स्मरणको लागि डाक्टर शेखरको पनि यो भनाइ यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अदालतले आफ्नो प्रोसेस गरिरहेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। यो कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी उम्किन पाइँदैन, त्यो बिल्कुल गलत हो।
डाक्टर शेखर कोइरालाको यो भनाइ यहाँले सुनिसक्नु भएको छ। डाक्टर शेखर कोइरालाकै लाइनका कङ्ग्रेसभित्र त्यही समूहका मानिने अर्का कङ्ग्रेसका सांसद हुन् सुनिल शर्मा। सुनिल शर्माले त आज पत्रकार सम्मेलन गरे। उनले केसम्म भने भने रवि लामिछाने त मान्छे हुन्, रवि लामिछानेलाई अहिले गरेको व्यवहार चितवनको मध्यरातिको घटना हेर्दा त एउटा जनावरलाई गरेको जस्तो व्यवहार देखियो। पाइन्छ? लोकतान्त्रिक सरकारले गर्ने यही हो व्यवहार? यो गलत छ। यस्तो किमार्थ हामी मान्दैनौँ। यो व्यवहार भनेको अमानवीय कार्य हो। सरकारको रवैया परिवर्तन गर्नै पर्छ। आज रवि लामिछानेलाई परो, भोलि अर्कोलाई पर्न सक्छ। हिजो म पनि यस्तै यस्तै क्रियाकलाप भोगेर आएकै हुँ भन्दै सुनिल शर्माले पनि आज यो घटनाको घोर भर्त्सना गरेका छन्। सुनिल शर्माको यो भनाइ पनि यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ। लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरह्यो होला, यो हिजो हामीलाई भएको थियो, यो भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु।
त दर्शकवृन्द, अहिले ओलीजीको कुर्सी धरापमा परेको छ भनेर हामी यस अर्थमा भन्दैछौँ, एउटा रवि लामिछाने, एउटा बिआरआई। किनभने प्रचण्डजी त्यतिमा मात्र कहाँ सन्तोष मान्नुहुन्छ? प्रचण्डजीले त आज भण्डाफोरै गर्नुभएको छ, बाँकी केही राख्नु भएको छैन। उहाँले त यतिसम्म भन्नुभएको छ, सरकारले एउटा रवि लामिछानेलाई मात्रै देखिरहेछ जसले अत्याधिक मत ल्याएर यही चितवनबाट दुई दुई पटक विजय हासिल गरे। अहिलेको आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय ठुलो दल, त्यसका संसदीय दलका नेता रवि लामिछाने माननीय सांसद जुन किसिमले व्यवहार गरेको छ यो गलत छ। रवि लामिछानेलाई काङ्ग्रेस एमालेका नेताहरूले रविजी आउनुहोस्, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको त मेरो यही आँखा यही कानले सुनेको हो। आदरणीय जनसमुदाय, म ढाँट्दिनँ, जस्ताको त्यस्तै मैले आज बोल्नुपर्छ। अनि त्यस बेला चाहिँ रवि लामिछाने ठिक हुने, अहिले चाहिँ मध्यरातमा यो खालको अपमानजनक व्यवहार गर्न मिल्छ भन्दै आज प्रचण्डजी निकै नै कड्किनु भएको छ र यसको मूल्य अहिलेको सरकारमा भएका सत्तारूढ दलहरूले चुकाउनुपर्छ। रवि लामिछानेलाई महान अपराधी जस्तो जसरी अहिले जुन खालको व्यवहार गरिँदैछ त्यो गलत हो। यो क्रियाकलापमा तपाईँहरू यो बाटोमा अगाडि नबढ्नुहोस् भनेको थिएँ। कतिपयले मलाई आरोप लगाए प्रचण्डले बङ्गलादेश बनाउँछु भनौँ भनेर। होइन, मैले बङ्गलादेश बनाउँछु भनेर किमार्थ भनेको छैन। तर मैले के भनेको भने यो खालको दम्ब दुई तिहाईको देखाउनु भयो भने बङ्गलादेशलाई हेरे पुग्छ चाहिँ मैले भनेकै हो भनेर आज प्रचण्डजीले भन्नुभएको छ। प्रचण्डजीको यो भनाइ पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अहिले उहाँहरूले एउटा पाउनु भएको छ रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र कांग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरुको अगाडि भन्नै पर्छ, नेपाली कंग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न कांग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कांग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुको यो तरिकाद्वारा तपाईहरुको आयु लम्बिनेवाला छैन। तपाईहरु छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरुले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरुले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म।
यदि सरकारले यो विषयमा अझै ज्यादती, अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाईँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। साथीहरूले मलाई भन्नुभयो, ल प्रचण्डले त सरकार छोड्न परेको झोकमा बङ्गलादेश बनाइदिन्छु भन्नुभयो उहाँहरूले। मैले कहिल्यै भनेको छैन नेपाललाई बङ्गलादेश बनाइदिन्छु भनेर। मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहङ्कार हो भने बङ्गलादेशतिर हेर्नुहोस् है तपाईँहरूले। अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेनछ, तपाईँहरू त दुईटा। त्यसकारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। अहिले पनि मेरो सुझाव छ उहाँहरूलाई, सतर्क हुनुहोस्। हामीसँग दुई तिहाई छ भन्दैमा अहङ्कार गरी नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ।
प्रचण्डजीको यो भनाइ यहाँहरूले सुन्नुभयो होला। यसको एउटा पोइन्ट चाहिँ हामीले मार्क गरेका छौँ, यहाँहरूले कतिको ध्यानपूर्वक सुन्नुभयो। प्रचण्डजीले के भन्दैछन् भने जुन बेला रवि लामिछानेको र सहकारी ठगीको विषयमा आयो, सुरक्षा निकायका तीनवटै प्रमुखसँग, तिनैजनासँग मैले ब्रिफिङ लिएँ। उहाँहरूलाई सोधेँ के छ रविजीको, के सहकारी ठगेकै हो भन्दा उनीहरूले मलाई के ब्रिफिङ गरेका थिए भने हामीले पटक पटक अनुसन्धान गर्दा पनि त्यस्तो केही पाइएन प्रधानमन्त्रीज्यू भनेर मलाई ब्रिफिङ गरेका ती प्रमुख आज ती छन्। नेपाल प्रहरीका प्रमुख तिनै हुन् जसले मलाई यही कुरा ब्रिफिङ गरेका थिए। र आज नेपाल प्रहरीले तिनै प्रमुखको माताहतमा रहेका नेपाल प्रहरीले रवि लामिछानेलाई चितवनमा यो खालको व्यवहार गरे भन्दा म त आश्चर्यचकित परेको छु। यस्तो पनि कहीँ हुन्छ भनेर जुन पोइन्ट उनले मार्क गरेका छन् प्रचण्डजीले, त्यो मैले अलिकति रिमाइन्डको लागि यहाँहरू समक्ष मैले प्रस्तुत गरेको हुँ। त दर्शकवृन्द, अलिकति प्रसङ्ग जोडिहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले अदालतको अपहेलना गरेको रिटमा सर्वोच्च अदालतले लिखित जवाफ यति बेला माग गरेको छ। मनिष झाले विशेष गरी पोखरामा न्यायाधीशमाथि नै प्रश्न उठाएको पनि रिटमा उल्लेख गरिएको छ। र मनिष झाले पोखरामा भनेका थिए एउटा शब्द अलिकति म स्मरण गर्न चाहन्छु, न्यायाधीशलाई सोध्नुहोला तपाईँ कुन पार्टीको, योसम्म रिटमा राखिएको छ। त दर्शकवृन्द, अब यो केस कसरी जान्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। अब रवि लामिछानेको विषयमा अब अभियोजन नेपाल प्रहरीले दर्ता गर्ने मोडमा मुखमा पुगेको छ। अभियोजन दर्ता भएपछि अब अदालतले कसरी अगाडि बढ्छ, त्यो प्रक्रियालाई कसरी अगाडि लान्छ र रवि लामिछानेको अवस्था के के देख्छ अदालतले, यी कुराहरू हामी यसै भन्न सक्दैनौँ। तर एउटा कुरा फेरि पनि जोरदारका साथ भन्न चाहन्छौँ, मानव अधिकारको रक्षा हुनुपर्छ र चितवनको घटनाको विषयमा सत्य तथ्य आउनै पर्छ। राष्ट्रिय मानव अधिकार आयोगले सीसीटीभीका फुटेज, त्यस्तै गरी नेपाल प्रहरीका प्रमुख आइजी र चितवन प्रहरीका प्रमुख बीचमा भएको त्यो समयको टेलिफोन संवादको कल डिटेल्स, यी सम्पूर्ण कुराहरू बाहिर ल्याउनु एकदमै आवश्यक छ। किनभने लोकतान्त्रिक देशमा यो कुनै हालतमा सह्य हुन सक्दैन। विषय रवि लामिछानेको होइन, यो विषय सबै तपाईँ हाम्रो कन्सर्नको विषय हो, यो विषय अहिलेको सिस्टमको विषय हो, यो विषय लोकतन्त्रको विषय हो। त्यसैले गर्दाखेरि यसमा सत्य तथ्य आउनुपर्छ भनेर हामी राष्ट्रिय मानव अधिकार आयोगलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले सबै कुराहरू बाहिर ल्याइदिनुहोस्, बाँकी कुराहरू हेर्न बाँकी नै छ। त दर्शकवृन्द, हामी अन्य सामग्रीका साथ अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।